Hello and welcome everyone to the new video of online learning. यस भिडियोमा मैले आज के लिएर आएको छु भनेर तपाईँहरूले टपिक हेरेरै पत्ता लगाइसक्नुभयो होला। ब्याङ्किङ इक्जाम प्रिपरेसनको भिडियो रहेको छ यो। यसमा पनि क्वान्टिटेटिभ एनालाइसिसको क्वेसनहरू मात्रै मैले यसमा सल्भ गर्नेछु। र यो भिडियो बनाउनुभन्दा अगाडि पनि म तपाईँलाई भनिहालौँ, अहिले चाहिँ एनआइसी एसिया र माछापुच्छ्रे ब्याङ्कले भ्याकेन्सी अनाउन्समेन्ट गरेको छ। माछापुच्छ्रे ब्याङ्कले दुवैले एमटी र टिए म्यानेजमेन्ट ट्रेनी र ट्रेनिङ एसिस्टेन्टको लागि भ्याकेन्सी अनाउन्समेन्ट गरेको छ। र यो भ्याकेन्सी चाहिँ तपाईँहरूले एनएससीको लागि हो भने चाहिँ 24 फेब्रुअरीभन्दा अगाडि भरिसक्नुपर्ने छ र माछापुच्छ्रे ब्याङ्कको लागि हो भने चाहिँ 28 फेब्रुअरीभन्दा अगाडि भरिसक्नुपर्ने छ। 28 फेब्रुअरीको अफिस टाइम क्लोजरमा तपाईँले भरिसक्नुपर्ने छ भने एनआइसी एसियाको लागि चाहिँ 24 फेब्रुअरीको अफिस टाइममा भन्दा अगाडि तपाईँले भ्याकेन्सी भरिसक्नुपर्ने हुन्छ। एमटीको लागि र टिएको लागि यो भनेको एन्ट्री लेभलको भ्याकेन्सी हो, जसमा हाम्रो एक्सपिरियन्स चाहिँ चाहिँदैन। एक्सपिरियन्स नभएकाहरूलाई बढी प्रोत्साहित गरिन्छ। टिएको लागि तपाईँको मिनिमम क्वालिफिकेसन +2 हुनुपर्छ भने मास्टर्स डिग्री हुनुपर्ने है। र ब्याङ्किङ इक्जाममा सोधिने क्वान्टिटेटिभ एनालाइसिसको क्वेसनहरू, म्याथमेटिक्स रिलेटेड प्रब्लमहरू चाहिँ मैले यो भिडियोमा तपाईँहरूले सल्भ गरेर देखाउनेछु र लिमिटेड टाइममा कसरी धेरैभन्दा धेरै क्वेसनहरू सल्भ गर्ने भनेर पनि त्यस्तो मेथडहरू पनि मैले यसमा सिकाउने छु है। यो भिडियो मात्र नभइकन यस्तो भिडियोहरू अन्य पनि आउँदै गर्दैछन्। र यति भन्दै म मेरो यो भिडियोको पहिलो क्वेसन तपाईँहरूलाई लिएर जान चाहन्छु। If x plus 2, 3x and 4x plus 1 are in AP, then x is equals to भनेर सोधेको छ। X को भ्यालु निकाल भनेको छ हामीलाई। X को भ्यालु कति हो त भन्दाखेरि पहिला AP भनेको के हो भन्दाखेरि AP भनेको अरिथमेटिक प्रोग्रेसन, एउटा त्यस्तो सिरिज हो जुन सिरिजमा चाहिँ सक्सेसिभ नम्बरहरूको डिफ्रेन्स चाहिँ सेम हुने गर्छ। भनेको 1 2 3 4 यस्तो नम्बरहरू हुन्छ नि, यो नम्बर पनि एउटा एक किसिमको एपी नै हो। किन भन्दा यो दुईवटा नम्बर बिचको डिफ्रेन्स चाहिँ सबैमा सेम हुने गर्छ कि यो फर्स्ट टर्म र सेकेन्ड टर्मको डिफ्रेन्स, सेकेन्ड टर्म र थर्ड टर्मको डिफ्रेन्स सबैमा सेम हुने गर्छ। यो क्वेसनमा पनि यो तिनवटा नम्बर चाहिँ एउटा एपीको सिरिज, एपी सिरिजको नम्बर हो अरे। यो फर्स्ट टर्म भयो, सेकेन्ड टर्म भयो र यो थर्ड टर्म भयो। यो तिनवटा नम्बरहरू चाहिँ एपीमा छ भने एक्सको भ्यालु पत्ता लगाउनुपर्छ भनेको छ है। अब एक्सको भ्यालु कसरी पत्ता लगाउँछ भन्दा यिनीहरूको मैले के भनेको छु, डिफ्रेन्स सेम हुन्छ, जसलाई हामी कमन डिफ्रेन्स भनेर डीले डिनोट गर्छौँ है। भनेको अब फर्स्ट टर्म र सेकेन्ड टर्मको डिफ्रेन्स र सेकेन्ड टर्म र थर्ड टर्मको डिफ्रेन्स चाहिँ सेम हुन्छ भनेको फर्स्ट टर्म भनेको हाम्रो 3x, second term भनेको 3x, first term भनेको x plus 2। यसबाट आएको डिफ्रेन्स चाहिँ 4x plus 1 minus 3x, यसको डिफ्रेन्स सेम हुन्छ भने चाहिँ अब यति सल्भ गरेपछि एक्सको भ्यालु आउँछ। त्यो त हामीले 4 क्लासमै सल्भ गर्न सिकेका हौँ। 3x minus x plus 2 is equals to 4x plus 1 minus 3x। यो एउटा 3x minus x भनेको 2x plus 2 is equals to 4x minus 3x भनेको x plus 1। यो x यता आउँछ, यो 2 उता जान्छ होइन त, और यो यतापट्टि यो -2 हुन्छ है। सानो प्रब्लम भएछ, -2 हुन्छ, 2 उता जाँदाखेरि x is equals to 1 plus 2 is equals to 3। र हाम्रो करेक्ट अप्सन भनेको अप्सन सी 3 रहेको छ। यो गरी चाहिँ हाम्रो एन्सर आउँछ है। इक्जाममा चाहिँ यस्तो बुझाएर बस्नु पर्दैन, तपाईँले यति सल्भ गर्ने हो, सल्भ रफमा गर्नुहोस् है, तुरुन्तै एन्सर निकाल्नुहोस्, 3 लेखिदिनुहोस्, you will get a full marks. त्यस्तै गरी सेकेन्ड नम्बरको क्वेसन छ, the mark price of an article is 25% above the selling price. MP is equals to चाहिँ 25% of 25 SP plus 25% of SP है। SP जति थियो त्यसको 25% बढी छ भनेको होइन, 25% बढी भनेको प्लस 25% अफ SP है। त्यस्तै गरी के रहेछ, the cost price is 50% below the mark price. अनि सिपी चाहिँ कति भनेको छ, 50% बिलो भनेको एमपी माइनस मार्क प्राइसको चाहिँ 50% बिलो।
अब हामीले एमपीलाई 125% अफ एसपी लेख्न सक्छौँ नि है। त्यहाँपट्टि पनि 100 हुन्छ, त्यहाँपट्टि पनि 100 हुन्छ है। 100 प्लस 25% भनेको 125%, 100 माइनस 50 भनेको 50% अफ। यसरी सायद सिक्नु भएको होला स्कुल लेभलमा पनि। यस्तो यो प्रफिट एन्ड लसको क्वेसनमा चाहिँ जहिले पनि यदि हामीलाई यो क्वेसनमा चाहिँ अब हामीले के मानौँ भने एसपीलाई चाहिँ जहिले पनि एउटा टर्मलाई चाहिँ 100 मानेर चल्नौँ है, त्यसो भयो भने चाहिँ सजिलो हुन्छ। सपोज हामीले एसपीलाई 100 मान्यौँ, लेट एसपी बी 100, SPB XY त्यसो नमानौँ, XY मान्न थाल्यो भने फेरि एकदम कम्प्लेक्स हुन्छ। यो एकदम छोटोभन्दा छोटो समयमा हामीले एन्सर निकालेर दिनुपर्ने हुन्छ। यसमा प्रोसेस खोज्दैन तिनीहरूले, कसरी निकालेको भनेर तपाईँहरूले प्रोसेस खोज्दैन, मात्र करेक्ट अप्सनमा तपाईँले टिक लगाउनु पऱ्यो है। एसपीलाई हामीले 100 मान्यो भने हाम्रो एमपी कति हुन्छ त? यही क्वेसनबाट हेरौँ, 125% अफ एसपी भनेको 125 डिभाइड बाई 100 200 भनेको 125। एसपीलाई हामीले 100 मान्यो भने होइन, यो एसपीलाई एसपीको ठाउँमा 100 आयो भनेपछि 125 रुपिस भयो भने एमपी 125 भएपछि सिपी कति हुने भयो त? 50% of 50 by 100 to 125 भनेको यो 125को आधी भनेको 62.5 हो नि। हामीले क्वेसनले सिपी कति निकाल भनेको हो त? होइन, सिपी त हामीलाई निकाल भनेको छ, हामीले के निकाल भनेको छ त? प्रफिट पर्सेन्ट निकाल भनेको छ। र प्रफिट पर्सेन्ट कसरी निस्किन्छ त भन्दाखेरि एसपी माइनस सिपी, जसलाई हामी प्रफिट डाइरेक्ट प्रफिट लेख्दा नि हुन्छ, अपन सिपी इन्टु 100%। यो भनेको एसपी भनेको हाम्रो 100 minus 62.5 divided by 62.5 100। कुनै ब्याङ्किङ इक्जाममा क्यालकुलेटर युज गर्न दिन्छ, कुनैमा क्यालकुलेटर युज गर्न दिँदैन। क्यालकुलेटर युज नगरिकन सल्भ गर्दाखेरि पनि 37.5 हुन्छ होइन। 100 minus 62.5 37.5 divide by 62.5 200। तपाईँलाई कतिले जान्छ भन्दाखेरि अरू अरू क्वेसनमा पनि पुगेछु म ट्याबमा चल्दा चल्दै है। 2.5ले गरौँ त एकचोटि। 2.5ले गर्दाखेरि यस्तो 10लाई 2.5ले डिभाइड गर्दाखेरि 4 टाइम्स जान्छ भने यहाँ त 3वटा 10 छ है, 30 भनेको 3वटा 10 हो नि होइन। त्यो भनेको 4 त्यहाँ 12 प्लस 3.5 अर्को 3टा छ है। यो भनेको 12 3 15 भयो। यहाँ फेरि 6वटा छ, 6 चौको 24, यो 25। फेरि छिटो छिटो तरिकाले सल्भ गर्नु पऱ्यो। 5 यहाँ 15, 5 5 25, 5 1 5, 5 इन्टु 20 भनेको यो भनेको 60% रहेछ। क्वेसनमा 60% त दिएको छैन, कति दिएको छ त? 0.6 दिएको छ। 60% भनेको त डेसिमलमा राख्दाखेरि त 0.6 हुन्छ। यो हो हाम्रो करेक्ट एन्सर है। फाइन्ड the profit percent भनेको छ, तर क्वेसनमा अप्सन चाहिँ हाम्रो डेसिमलमा दिएको छ भने यो हुने गर्छ हाम्रो करेक्ट एन्सर अप्सन ए 0.6 चाहिँ 60% हो भनेर बुझ्नु पऱ्यो। हाम्रो एन्सर 0.6 हो। त्यसपछि problem number 3, one number is 5 less than another and their product is 36 भनेको छ। एउटा नम्बर एक्स हो भने अर्को नम्बर चाहिँ एक्स प्लस 5 हो अरे, किनभने फर्स्ट नम्बर चाहिँ सेकेन्ड नम्बरभन्दा 5 कम छ भनेको फर्स्ट नम्बर यदि एक्स हुन्छ भने सेकेन्ड नम्बर एक्स प्लस 5 हुन्छ है। यो हामीले बुझ्नु पर्यो। त्यसपछि यिनीहरूको प्रोडक्ट चाहिँ कति छ अरे? 36 छ अरे। अब हामीले यो अप्सन नदिएको भए त हामी आफै सल्भ गरेर निकाल्थ्यौँ है। कसरी निकाल्थ्यौँ भने x into x plus 5 is equals to 36 हो। यो भनेको x square plus 5x is equals to 36, x square plus 5x minus 36 is equals to 0। यसो गर्थ्यौँ अनि यसलाई हामी के गर्थ्यौँ? फ्याक्टराइज गर्थ्यौँ है। यो चाहिँ हामीले स्कुल लेभलमा पढ्दाखेरि इक्जामिनेसनमा सोध्छ, फ्याक्टराइज गरेर निकाल्ने तरिका हो। तर यसमा चाहिँ हामीलाई जस्ट एन्सर दिएको, अप्सन दिएको छ, अप्सनमा करेक्ट एन्सर चाहिँ कुन हो त्यो चुज गर्नु पऱ्यो है। One number is 5 less than another number भनेपछि दुईवटा नम्बरको डिफ्रेन्स चाहिँ 5 रहेछ भनेर बुझ्नु पऱ्यो है। यहाँ हेरौँ हामीले अप्सन नम्बर 1, अप्सन नम्बर 1मा फर्स्ट नम्बर र सेकेन्ड नम्बरको डिफ्रेन्स 5 हुन्छ। -9 र 4 भनेको त डिफ्रेन्स कति भयो? First number -9, second number 4 भनेपछि त त्यो फर्स्ट सेकेन्डबाट फर्स्ट घटाउँदाखेरि त 13को डिफ्रेन्स आयो। यसमा फर्स्ट नम्बरबाट सेकेन्ड नम्बर घटाउँदाखेरि त -5को डिफ्रेन्स आयो। यसबाट सेकेन्ड नम्बरबाट फर्स्ट नम्बर घटाउँदाखेरि -5को डिफ्रेन्स आयो, सेकेन्ड नम्बरबाट फर्स्ट नम्बर घटाउँदा 5को डिफ्रेन्स आयो, सेकेन्ड नम्बरबाट फर्स्ट नम्बर घटाउँदाखेरि -13को डिफ्रेन्स आयो। भनेपछि त 5 लेस देन भनेपछि त एउटै मात्र अप्सन करेक्ट भयो नि यसमा होइन, त्यो भनेको अप्सन सी हो। यो मात्र हाम्रो राइट एन्सर भयो है। तर यसरी पनि यो फ्याक्टराइज गरेर पनि गर्न सक्छौँ, तर हामीलाई यसरी प्रोसेस देखाएको मार्क्स आउँदैन। त्यसले म प्रोसेस देखाएको प्रोसेसबाट गरेको मार्क्स दिँदै दिँदैन है। त्यसले जस्ट राइट अप्सन चुज गर्नु पऱ्यो। It doesn't ask how it come, यो कसरी आयो भनेर तपाईँलाई गरेर देखाउनु भनेर भन्दैन। त्यो एउटा मात्र गिभनले पनि हामीले यसको अप्सन निकालिसक्यौँ। यसरी सल्भ गर्दा नि एन्सर चाहिँ त्यही, यो नआउने चाहिँ होइन, यही एन्सर नै आउँछ है। है बुझ्नुभयो है। यसरी सल्भ गर्दा कति हुन्छ त भन्दा हाम्रो एक्स स्क्वायर प्लस फ्याक्टराइज गर्न त तपाईँले जान्नुभयो होला। यो माइनस साइनले के देखाउँछ भन्दाखेरि एउटा त्यस्तो नम्बर पत्ता लगाउनुहोस्, दुईवटा सरी एउटा होइन दुईवटा त्यस्तो नम्बर पत्ता लगाउनुहोस् जसको प्रोडक्ट चाहिँ 36 हुन्छ र डिफ्रेन्स चाहिँ 5 हुन्छ। भनेको त्यस्तो छ 9 र 4 मात्रै हो। 9 चौको 36 हुन्छ, 9बाट 4 घटाउँदा 5 हुन्छ। X 0 or x square plus 9x 4x minus 36 equals to 0 or x x plus 9 minus 4 x plus 9 equals to 0 or x plus 9 र x minus 4 is equals to 0। यो भनेको के हो त अब? Either x is equals to minus 9 or x is equals to 4। कि त x को भ्यालु -9 हुन्छ कि त x को भ्यालु 4 हुन्छ अरे। अब हाम्रो x को भ्यालु के गरी -9 हो भने सेकेन्ड नम्बर चाहिँ -9 प्लस 5 हुन्छ, त्यो भनेको -4 हुन्छ। के गरी x को भ्यालु 4 हुने हो भने अर्को x plus 5 भनेको 9 हुन्छ। दुईवटा मध्ये कुन चाहिँ अप्सन चाहिँ राइट हो त भन्दाखेरि अब हामीले प्याटर्न पनि हेर्नु पऱ्यो। First number is 5 less than second number भनेको छ है। फर्स्ट नम्बर चाहिँ 5 भन्दा सेकेन्ड नम्बरभन्दा 5 लेस भएको भनेको त अप्सन सी मात्र हो नि होइन। एक्सप्लेन गर्दा यसरी एक्सप्लेन गरेर बुझाएँ, तर इक्जाममा चाहिँ एक्सप्लेन गर्नु पर्दैन, मेथडहरू देखाउनु पर्दैन। तपाईँले जति सक्छ त्यति चाँडो करेक्ट एन्सरमा टिक लगाउनु पर्यो है। Now let's move to question number 4। If x and y both are prime number, prime number भनेको those number which is divisible by itself or 1, त्यो बाहेक अरू कुनै नम्बरले डिभाइड नहुने नम्बर चाहिँ, एक्ज्याक्टली डिभाइड नहुने नम्बरले चाहिँ प्राइम नम्बर भन्छौँ हामी। ग्रेटर देन 2, 2 पनि एउटा प्राइम नम्बर हो, तर एक्स र वाइको भ्यालु चाहिँ 2 चाहिँ होइन अरे है। 2 पनि होइन, एक्स र वाइको भ्यालु चाहिँ 2 होइन, तर 2 भन्दा ठुलो जुनसुकै प्राइम नम्बर हो। अनि एउटा कुरो तपाईँले के याद गर्नुपर्छ भने प्राइम नम्बर चाहिँ सबै प्राइम नम्बर चाहिँ अड हुने गर्छ, तर सबै अड नम्बर चाहिँ प्राइम नम्बर हुँदैन है। त्यति कुरा याद गर्नु पऱ्यो। तपाईँले जतिसुकै prime number 3, 5, 7, 11, 17, 19, 23, 29, 31, 37, यिनीहरू सबै जति पनि मैले प्राइम नम्बर लेखेँ र योभन्दा पछाडि आउने प्राइम नम्बरहरू सबै के हो त अड नम्बर हुन्छ है। कुनै पनि एउटा यस्तो प्राइम नम्बर 2 बाहेक कुनै पनि प्राइम नम्बर छैन जुन चाहिँ इभन होस् है। यति कुरा यसको यो प्रब्लमको कन्सेप्ट चाहिँ त्यो हो है। भने which of the following cannot be a divisor of x y रे, एक्स र वाइको डिभाइजर नहुने नम्बर यतिमध्ये कुन चाहिँ हो रे भनेको यदि एक्स र वाइ दुईवटा प्राइम नम्बर भयो ग्रेटर देन 2, र मैले यो क्वेसनमा चाहिँ के हुन्छ भने अड नम्बरको मल्टिप्लिकेसन प्रोडक्ट, अड नम्बरको मल्टिप्लाई गर्दा प्रोडक्ट जहिले पनि अड नम्बरै आउँछ भनेको अब अड नम्बरलाई कहिले पनि 2ले डिभाइड हुन्छ, 2ले डिभाइड हुँदा रिमाइन्डर छोड्छ, एक्ज्याक्टली डिभाइड हुँदैन नभएपछि त्यो डिभाइजर होइन भनेर बुझ्नु पऱ्यो। यसको अप्सन 2 हुनसक्छ है। तर 3 1 11 3 11 र 15 चाहिँ पनि यसको एन्सर त हुनसक्छ, तर हाम्रो अप्सनमा एउटा मात्र चुज गर्नुपर्ने हुन्छ नि त, त्यही भएर 2 मात्रै यसको राइट एन्सर हुन्छ। अब तपाईँहरूले भन्नु होला सपोज एक्सको भ्यालु 5 भयो अरे, प्राइम नम्बर हो नि त, अनि वाइको भ्यालु 7 भयो अरे, सपोज 5 इन्टु 7 भनेको त 35 हो, 35लाई त 3ले पनि जाँदैन, 11ले पनि जाँदैन, 15ले पनि जाँदैन, यिनीहरू किन राइट अप्सन भएन सर भन्नु होला है। किनभने हामीलाई यो एउटा 5 र 7 मात्र हामीले मान्यो त अर्कोले 11 र 3 मान्ला, त्यो भनेको 33 हुन्छ। 33लाई त केले जान्छ, 3ले जान्छ, 11ले जान्छ होइन। अर्कोले एक्स र वाइको भ्यालु कति मान्ला भने एउटाले 5 मान्ला, अर्कोले 15 मान्ला, 15 पञ्चे 75 हुन्छ, 75लाई 5ले पनि जान्छ, 3ले पनि जान्छ हो नि। तर एक्स र वाइको भ्यालु जतिसुकै मान्नुहोस् तपाईँले, यति मध्येबाट जुनसुकै मान्नुहोस्, 17 र 29 मान्नुहोस्, 31 र 19 मान्नुहोस्, 37 र 5 मान्नुहोस्, 5 र 7 मान्नुहोस्, 7 र 11 मान्नुहोस्, जतिसुकै मान्नुहोस्, तपाईँको एन्सर चाहिँ जहिले पनि अड नम्बरै आउँछ है। प्रोडक्ट जहिले अड नम्बर आउँछ। अड नम्बर आउने कारणले गर्दाखेरि अनि अड नम्बरलाई चाहिँ कहिले पनि 2ले एक्ज्याक्टली डिभाइड हुँदैन। यो क्वेसनको कन्सेप्ट चाहिँ यति हो है। Okay, let's move to question number 5। केही कुरा बुझ्नुभएको छैन भने please do comment, I will try to explain you. The median of the following data 2 3 5 6 8 10 11। यति कतिवटा नम्बर छ? 1 2 3 4 5 6 7 is equals to 7 छ। सातवटा नम्बरको मेडियन कति? यस्तै सजिलो क्वेसन पनि सोध्छ है ब्याङ्किङ इक्जाममा। मेडियन भन्ने बित्तिकै हामीले के यसरी गर्छौँ, पहिला यसलाई एसेन्डिङ अर्डरमा अर्थात् डिसेन्डिङ अर्डरमा मिलाउनु पऱ्यो, मिलेको छैन भने यो त पहिल्यै एसेन्डिङ अर्डरमा मिलिरहेको छ भने मेडियन भनेको n plus 1 by स्ट्याटमा पढ्नुभयो होला। त्यो भनेको 7 plus 1 divide by 2 is equals to fourth item. क्वेसनमा हेर्नुभयो भने फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, 6, अप्सनमा 6 is the right answer. Let's move to question number 6 now. If x is equals to 3y, what percent of x is y भनेको छ। X भनेको चाहिँ 3y हो, x र 3y, x is equals to 3y हो भने what percent of y is x रे, y चाहिँ x को कति पर्सेन्ट हो रे के, x को कति पर्सेन्ट हो भन्दा अब यसैलाई सल्भ गरौँ, यही क्वेसनलाई सल्भ गरौँ न। X is equals to 3y भने y is equals to हुन्छ x by 3 into percent भनेपछि 100मा उयो गर्नु पऱ्यो। अब 100लाई 3ले डिभाइड गर्दा कति हुन्छ? 3 1 जा 3 3 जा, फेरि यो 0 भयो, 33, 33.3333 लामो आन्सर आउँछ है। त्यो भनेको ल हाम्रोसँग अप्सनमा एकदम मिल्ने एन्सर भनेको यही 33.33 मात्रै हो। कुनै कुनै क्वेसन एकदम टाइम इजी कन्ज्युमिङ पनि हुन्छ, कुनै कुनै एकदम इजी खालि यस्तो यस्तो क्वेसन पनि हुने गर्छ है। ब्याङ्किङ इक्जाममा मिक्स क्वेसनहरू हुन्छन्। The area of four wall of a square room is 120 meter square. If its height is 5 meter, find the area of the floor. Find the area of floor of the room भनेको छ। हाम्रो एरिया अफ फोर वालको फर्मुला के हो? 2h L plus B। के को लागि हुन्छ? रेक्टेङ्गुलर रुमको लागि। तर स्क्वायर रुम हो भने के हुन्छ? यो एल र बी बराबर हुन्छ, भनेको 2h L plus बीलाई पनि एलै लेखौँ। 2h into 2l भनेको 4HL। यो हो नि त होइन हाम्रो एरिया अफ फोर वाल भनेको। भने एरिया अफ फोर वाल चाहिँ कति छ अरे? 4HL चाहिँ 20 मिटर स्क्वायर छ अरे। जहाँको चाहिँ एलको भ्यालु चाहिँ हामीलाई थाहा छैन, तर एचको भ्यालु चाहिँ कति छ अरे? 5 मिटर छ अरे। यो भनेको 4 into 5 into L is equals to 120 meter square. L is equals to 4 5 20, 120 divide by 4 into 5 चाहिँ 6 मिटर चाहिँ हाम्रो लेन्थ निस्क्यो भने what is the area of the floor? अब फ्लोरमा त हाइटको कुरा आउँदैन, फ्लोरमा त length into length L square 6 square is equals to 36 meter square. यो हुनेछ हाम्रो करेक्ट एन्सर। र जाउँ आजको भिडियोको 8 क्वेसनमा। If f is equals to 1, 3, 2, 5, 3, 7 and g is equals to 3, 2, 5, 1, 7, 3, then GOF चाहिँ कति हो रे? यो चाहिँ कम्पोजिट फङ्सनको क्वेसन हो। तपाईँहरूले अप्सनल म्याथमा क्लास 9, 10, 9 अथवा 10 दुईवटा मध्ये एउटामा पढ्नुपर्ने हुन्छ। यसको यो क्वेसनको कन्सेप्ट चाहिँ के हो भन्दा एउटा एफ भन्ने फङ्सन छ, त्यो फङ्सनले चाहिँ दुईवटा सेट बिच रिलेसन देखाउँछ। सपोज यो 1 2, यसलाई एक्स भन्छ, यसलाई वाइ भन्छ, यसलाई एक्स भन्छ, यसलाई वाइ भन्छ, यसलाई एक्स भन्छ, यसलाई वाइ भन्छ। त्यो तपाईँहरूलाई थाहा होला है। एक्स कोअर्डिनेट why coordinate. ल 1 2 3 भयो, यसको वाइको भ्यालु राख्दाखेरि 3 5 7 भयो। हो, यो एफ भन्ने फङ्सनले चाहिँ यस्तो रिलेसन देखाउँछ र अर्को जी भन्ने पनि एउटा फङ्सन छ। यो जी भन्ने फङ्सनले चाहिँ यसको हेर्नु त, यसको why coordinate भनेको जीको एक्स कोअर्डिनेट छ नि 3 5 7, यहाँ चाहिँपट्टि कति हुन्छ 2 1 3। र जिओएफ भनेको चाहिँ यसलाई सपोज सेट ए भनौँ, सेट बी भनौँ, यसलाई सेट सी भनौँ। एफ भन्ने फङ्सनले चाहिँ ए र बीको रिलेसनलाई सो गर्छ, जी भन्ने फङ्सनले बी र सीको रिलेसनलाई सो गर्छ भने जिओएफ भनेको डाइरेक्ट एदेखि बीसम्मको रिलेसन सो गर्ने फङ्सनलाई चाहिँ जिओएफ भन्छ। भने यो हामीले यदि बी भन्ने जिओएफ भनेको डाइरेक्ट एदेखि सीसम्म है, सरी मिस्टेक भनेको, एफ भन्ने फङ्सनले एदेखि बीसम्मको रिलेसनलाई सो गर्छ, जी भन्ने फङ्सनले बीदेखि सीसम्मको रिलेसनलाई सो गर्छ भने जिओएफ भनेको चाहिँ डाइरेक्ट एदेखि बीसम्मको रिलेसन सो गर्ने फङ्सन हो भने यो बीको काम छैन नि यसमा। भनेपछि जिओएफ भनेको के रहेछ डाइरेक्ट 1, 2 2, 1 3, 3 हो। यो हामीले निकालेको एन्सर कुन चाहिँ अप्सनसँग म्याच हुन्छ त भन्दा 1, 1, 2 1, 2 2, 1 2, 1 3, 3 भनेको अप्सन ए नै रहेछ यसको correct answer. Okay, let's move to question number 9. In what time will the sum of money triple itself if it invested at 8% per annum भनेको छ। 8% पर एनम भनेको रेट दिएको छ हामीलाई। आर 8% हुँदाखेरि sum of money triple itself भने चाहिँ तपाईँले आज प्रिन्सिपल सपोज एक्स इन्भेस्ट गर्नुभयो भने त्यो ट्रिपल भएर आउँछ अरे, एमाउन्ट चाहिँ कति हुन्छ अरे 3x कहिले हुन्छ भनेको छ। त्यो भनेको तपाईँको इन्ट्रेस्ट कति आउने भयो त भन्दाखेरि amount minus principal 3x minus x is equals to 2x। तपाईँको कति टाइममा चाहिँ तपाईँले इन्भेस्ट गरेको एक्स भन्ने एमाउन्ट चाहिँ प्लस 2x interest थपेर 3x हुन्छ भनेको छ है। यसको लागि त फर्मुला के छ भन्दा सिम्पल इन्ट्रेस्टको formula PR by 100 or simple interest भनेको 2x। तपाईँहरूले डाइरेक्ट फर्मुला पनि निकाल्न सक्नुहुन्छ, R is equals to I into 100 by R होइन PT छ, अनि T is equals to I into 100 by PR हुन्छ। यो सबै फर्मुला कन्ठ गर्नुभन्दा सिम्पल इन्ट्रेस्टकै फर्मुलामा भ्यालु सब्सटिट्युट गरिदिनु न, सयवटा फर्मुला किन सम्झिनु। 2x is equals to P भनेको एक्स, टु टी भनेको हामीले निकाल्छौँ, आर भनेको 8% डिभाइड बाई 100। यो एक्स र यो एक्स काट्यो, ठिक छ। 1 जा 4 जा भयो, 4 1 जा 4 25 जा भयो। भनेको त टी भनेको त कति आयो, टी 25 जाँदाखेरि 25 इयर्स आयो। यसको अप्सन भनेको हाम्रो option B is the right answer. Let's move to the last question of this video. A cyclist ride 250 meter in 1 minute, 250 meter per minute यसको स्पिड छ भने find the speed of the cyclist in kilometer per hour. एक किलोमिटरमा एक घन्टामा कति किलोमिटर राइड गर्छ भनेर निकाल्नु पऱ्यो। त्यो भनेको 250 मिटर पर मिनट हो नि होइन, 1 मिनट पर आवरमा निकाल्नुपर्छ। पर आवरमा निकाल्नलाई एक मिनटमा एक घन्टामा 60 मिनट हुन्छ। 60ले मल्टिप्लाई गर्दा यहाँ मात्र 60ले मल्टिप्लाई गरेर भएन, माथि 60ले मल्टिप्लाई गर्नु पऱ्यो इक्वल गर्नको लागि त। यो भनेको 1 मिनट इन्टु 60 भनेको 60 मिनट, 60 मिनट भनेको 1 आवर, अनि त आवरमा आयो। 250 इन्टु 60 गरौँ, 50 इन्टु 60, मैले जिरोलाई कमन लिएँ, 5 जा ए 6 5 जा 30, जिरो दुइटा हुन्छ यहाँ, 6 2 जा 12 15, 15,000 मिटर, 15,000 मिटरलाई 1000 मिटरले डिभाइड गर्दा त यो भनेको 15 kilometer per hour. Option C is the sorry option B is the correct answer for this question. हस् त मैले तपाईँहरूलाई आजको भिडियोमा 10वटा क्वेसन सल्भ गरेर देखाइसकेको छु। अरू दिनमा अरू भिडियोहरूमा पनि म तपाईँलाई mathematics related, quantitative analysis related, banking इक्जाममा प्रश्नहरूको सोलुसन लिएर आएर त्यसलाई कसरी लिमिटेड टाइममा त्यो एन्सर राइट एन्सर निकालेर ब्याङ्किङ इक्जाममा सक्सेसहरू र टिप्सहरू दिँदै गर्नेछु। त्यससम्मको लागि keep watching my videos. Thank you.